माछा मानव जनसङ्ख्याको धेरै ठूलो हिस्साका लागि पोषणको महत्त्वपूर्ण स्रोत हो। हाम्रो भान्सामा आइपुग्ने माछा प्रायजसो जलाशय वा कृत्रिम पोखरीहरूमा पालिएका हुन्छन्। माछालाई यसको प्राकृतिक वासस्थानबाट अलग कृत्रिम पोखरीहरूमा हुर्काउँदा ध्यान दिनुपर्ने प्राविधिक विषयहरू धेरै छन्। तीमध्ये माछा प्रजनन प्रविधि एउटा धेरै महत्त्वको विषय हो। नेपाल कृषि अनुसन्धान परिषद नार्कले नेपालमा माछा पालन प्रविधि सँगसँगै माछा प्रजनन प्रविधिमा पनि अनुसन्धान गर्छ। नार्क अन्तर्गत माछा पालन सम्बन्धी अनुसन्धान गर्ने केन्द्र र इकाइहरूमध्ये कास्कीको बेगनास स्थित मत्स्य अनुसन्धान केन्द्र पनि एउटा हो। केन्द्रले कृषकहरूले व्यावसायिक रूपमा पालन गर्ने गरेका विभिन्न जातका माछाहरूलाई संरक्षणमा राखेको छ। यसले यी माछामा प्रजनन प्रविधि विकास गरेको छ। सँगसँगै केन्द्रले यी माछाका भुराहरू उत्पादन गर्छ र कृषकहरूमा बिक्री वितरण गर्छ।
मत्स्य अनुसन्धान केन्द्रमा चाहिँ हामीसँग 9 जात जति माछाहरू जुन मत्स्य प्रजनन यहाँ हुन्छन्, त्यसमा चाहिँ हामीले मुख्यतः नेपालमा चाहिँ पाल्ने माछाहरू जो चाहिँ किसानहरूले पाल्छन् त्यसमा चाहिँ silver carp, bighead carp, grass carp, rohu, Naini, भाकुर र कमन कार्प, यो 7 जातका माछा मुख्य चाहिँ छन् जो चाहिँ यहाँ प्रजनन हुन्छन्। त्यसबाहेक पनि हामी कहाँ रैथाने माछाहरू तपाईँको जस्तै गर्दी भयो, त्यसपछि एकदमै जुन पहाडको एकदमै जुन मसहुर माछा भन्छ नि एकदमै त्यो भनेको सहर, यी सबैको प्रजनन यहाँ हुन्छन्। र हामीले प्रजननका अझै चाहिँ विकसित प्रविधिहरूमा जाँदैछौँ, विभिन्न जातहरूमा चाहिँ गर्न खोज्दैछौँ। र अहिले चाहिँ हामीले मुख्यतः यो सिजन भन्छ नि जुन अहिले समय छन्, यो समयमा चाहिँ हाम्रो ग्रास कार्प र बिगहेड कार्पको प्रजनन हुने गर्छन्। अरू जातहरूको प्रजननको समय बेग्लै हो। कमन कार्पको प्रजनन तपाईँको फाल्गुन महिनामा हुन्छन् भने फाल्गुन चैतसम्म हुन्छ भने त्यसपछि बल्ल गएर तपाईँको ग्रास कार्पको चाहिँ हाम्रो स्टार्ट हुन्छन् जो चाहिँ चैतदेखि वैशाखसम्म हुन्छ। त्यसपछि गएर वैशाख र जेठ महिनामा गएर हाम्रो बिगहेड कार्प, सिल्भर कार्पहरूको ब्रिडिङ हुन्छन्। त्यस्तै गएर चाहिँ हाम्रो रोहु, नैनी, भाकुरहरू चाहिँ जेठ, असार, श्रावणसम्म चाहिँ यिनीहरूको प्रजनन हुने गर्छन्।
फरक जातका माछाहरूमा प्रजनन समय फरक फरक हुन्छ। यीमध्ये चैत्र र वैशाख महिना ग्रास कार्प माछाको प्रजनन समय हो। यसैगरी वैशाख र जेठ महिना बिगहेड कार्प माछाको प्रजनन समय हो। यी माछाहरूको प्रजनन अवधि सुरु हुनुभन्दा 3 महिना अघिदेखि माउ माछाको व्यवस्थापन गर्नुपर्छ। पर्याप्त पोषण पुग्ने गरी प्रजननका लागि छानिएका माउ र भाले माछालाई आहारा दिनुपर्छ। यसले गर्दा माउ माछामा अन्डा र भाले माछामा मिल्टको राम्रो विकास हुन्छ। प्रजननका लागि छानिएका माछाहरूलाई सफा पानी फेरबदल गरिरहनुपर्छ। यसैगरी माछालाई निरोगी राख्नुपर्छ।
सहर माछाको प्रजनन चाहिँ कमनको सँगसँगै लगभग फागुन चैत महिनामा चाहिँ भइहाल्छन्। यो सबै हाम्रो ऋतु, प्रत्येक माछाको ऋतु फरक फरक हुन्छ प्रजनन गर्नको लागि। र हामीले अहिले चाहिँ प्रजननको समय अनुसार जुन माछाको चर्चा गर्न खोजेका छौँ त्यो माछा भनेको सिल्भर कार्प र बिगहेड कार्प र ग्रास कार्पको बारेमा हामी चाहिँ आज चाहिँ केही चर्चा गर्छौँ। प्रथम त कुनै पनि माछाको प्रजनन गर्नलाई त्यसको ऋतु आउनुभन्दा अगाडि 3 महिनादेखि त्यसलाई चाहिँ केयर एन्ड म्यानेजमेन्ट भन्नाले त्यसलाई चाहिँ माउहरूलाई व्यवस्थापन गर्नुपर्छ। त्यो माउ व्यवस्थापन गर्नलाई हामीले मुख्यतः चाहिँ हामीले त्यसको चाहिँ पोखरीहरूको व्यवस्थापन गरेर पोखरीमा चाहिँ माउहरू चाहिँ स्टकिङ गर्नुपर्छ र जस्तै चाहिँ ग्रास कार्प र बिगहेड कार्पको लागि स्पेसल म्यानेजमेन्ट गर्नुपर्छ। त्यसको लागि चाहिँ हामीले ग्रास कार्पको माउलाई विभिन्न किसिमका चाहिँ दानामा चाहिँ मुख्यतः घाँस चाहिँ उसको त अब जति बडी वेट छन् त्यसअनुसार खुवाउनुपर्छ, तर हामीले गहुँ उमारेर, त्यस्तै मकै उमारेर र भटमास उमारेर त्यसलाई चाहिँ हामी खुवाउँछौँ। त्यस्तै गरी चाहिँ हामीले त्यसलाई चाहिँ लगभग चाहिँ 30देखि 40% भएका क्रुड प्रोटिन भएका दाना पनि खुवाउँछौँ, जसले गर्दाखेरि उसको पेटभित्रको अन्डाको विकास हुन्छन्, त्यस्तै मिल्टको विकास हुन्छन्। र यो प्रक्रिया चाहिँ हामी 3 महिना अगाडिदेखि उसलाई जति माउ हुन्छ त्यसलाई मजाले चाहिँ पाल्छौँ, खुवाएर पाल्छौँ र त्यो बेलामा चाहिँ पानीको फेरबदल पनि गर्छौँ र हामीले रोग व्याधि इत्यादिका कुरा पनि हेर्छौँ, जसले गर्दाखेरि यो माउ चाहिँ हाम्रो जब तयार, अहिले जुन समय छ यो बेलासम्म तयार हुन्छन् जुन बेलामा, अनि बल्ल त्यसको प्रजनन राम्रो हुन्छ। यदि हामीले माउको व्यवस्थापन गर्न सकिएन भने त्यो माछाबाट हामीले राम्रो चाहिँ उपलब्धि लिन सक्दैनौँ। त्यस्तै बिगहेड कार्पको कुरा गर्दाखेरि त्यसमा हामीले मुख्यतः उसले जू प्लाङ्कटन खाउने हो, त्यसकारण जू प्लाङ्कटन खानको लागि जू प्लाङ्कटनको उत्पादन गर्नुपर्छ र जू प्लाङ्कटनको उत्पादनको लागि हामीले सुलीको, कुखुराको सुलीको मल सँगसँगै अरू मलहरू राखेर बढीभन्दा बढी चाहिँ हामीले जू प्लाङ्कटन उत्पादन गर्छौँ, जसले गर्दाखेरि हामी दाना पनि उसलाई खुवाउँछौँ बिगहेड कार्पलाई र जू प्लाङ्कटनको चाहिँ हामीले खुवाएर त्यसलाई चाहिँ बढीभन्दा बढी गोनेड डेभलप गर्छौँ।
प्रजननका लागि तयार भएको सुनिश्चित भएपछि माउ र भालेलाई पोखरीबाट झिकेर केही समय कन्डिसनिङ ट्याङ्कमा राखिन्छ र त्यसपछि उपयुक्त मात्रामा सुईबाट हर्मोन दिइन्छ। हर्मोन दिइएका माछाहरूलाई एकै ठाउँमा छाडिन्छ। यसको 7-8 घण्टापछि भाले माछाले पोथीलाई लखेट्छ। यसबाट पोथी माछा अन्डा दिन तयार भएको थाहा हुन्छ। यस्तो माउ माछालाई झिकेर सुक्खा बाटामा अन्डा निचोरिन्छ। यसरी नै अन्डामाथि भालेको वीर्य अथवा मिल्ट पनि निचोरिन्छ। प्वाखले चलाउँदै अन्डा र मिल्टलाई मिसाएर निषेचन गराइन्छ।
अब माउ जब तयार भइहाल्छन् र सिजन भन्ने भने नि, जस्तै हाम्रो चाहिँ ग्रास कार्पलाई चैतदेखि वैशाखसम्म त्यसको प्रजनन गराउँछौँ भने प्रजनन गर्ने बेलामा जुन दिन प्रजनन गर्छौँ त्यो दिन माउ हामी झिक्छौँ, हैन। झिक्नलाई चाहिँ हामीले बिस्तारै जाललाई हामीले लतारेर बिस्तारै चाहिँ हामी कुनामा ल्याउँछौँ र त्यसलाई ह्यान्डलिङ गरेर त्यसको परिपक्वता चाहिँ माउको चाहिँ जस्तै पोथी छ भने पेट राम्ररी फुलेका छन्, थिच्दाखेरि हल्का अन्डा आउँछन् र सफ्ट छ, एकदम नरम छ भने त्यो पोथी तयार छ मानिन्छन्। त्यस्तै गरी भालेबाट हामीले हल्का थिचेर मिल्क निकाल्न सक्छौँ। त्यसले गर्दाखेरि त्यो तयार भएको, हैन, वीर्य तयार भएको जस्तो भएपछि हामी त्यसलाई झिकेर अनि त्यसपछि ह्यामकको सहायताले बिस्तारै त्यसलाई चाहिँ हामी ह्याचरीमा लान्छौँ र ह्याचरीमा लगेपछि हामी के गर्छौँ भने त्यसमा चाहिँ कन्डिसनिङ ट्याङ्कमा राख्ने एकछिन, त्यसपछि हामीले हार्मोन दिन्छौँ। हार्मोन चाहिँ हामीले LRHA चाहिँ भालेलाई र पोथीलाई, हैन, पोथीलाई 10 देखि 20 म्युजी पर केजी बडी वेटको हिसाबले दिन्छौँ भने भालेलाई हामीले 5 देखि 10 म्युजी पर केजीको हिसाबले हामी त्यसलाई चाहिँ हार्मोन इन्जेक्ट गर्छौँ। त्यो भनेको हार्मोन हामीले दुई पटक दिनुपर्छ। एउटा 10% चाहिँ हामी प्रिपेरेटरी डोज भन्छौँ, जो चाहिँ सुरुमै दिन्छौँ। त्यसको फेरि 6 घन्टापछि फेरि चाहिँ हामी अर्को डोज 90% दिन्छौँ र कहिलेकाहीँ हामी एकैचोटि पनि त्यसको चाहिँ डोज दिन सक्छौँ। यसरी हार्मोन हामी दिएपछि, त्यो हामीले हार्मोन दिएपछि पोथीलाई र भालेलाई एकसाथ राखेर त्यो ट्याङ्कमा, स्पनिङ ट्याङ्क भन्छौँ, त्यसमा राखेर छोडिदिन्छौँ र बिस्तारै हामी चाहिँ 7-8 घन्टापछि वाच गर्छौँ त्यो भालेले पोथीलाई लखेटेको छ कि छैन। त्यो भनेको जब लखेट्न थाल्छन् त्यसपछि हामी बुझ्छौँ कि यो अब अन्डा दिनलाई तयार छन् भनेर हामी पोथी बुझ्छौँ। र त्यो बेलामा हामी बिस्तारै एउटा चाहिँ सानो चाहिँ गम्छा, मतलब टवेलको सहायताले त्यसलाई झिकेर त्यसलाई तौल पनि लिन्छौँ र त्यसमा चाहिँ हामीले त्यसको स्ट्रिपिङ गर्छौँ। त्यो भनेको सुक्खा स्ट्रिपिङ, एउटा सुक्खा बाटामा चाहिँ हामीले अन्डा निचोर्छौँ र त्यो निचोर्नुभन्दा अगाडि चाहिँ हामीले त्यसको मजाले पुछ्छौँ।
पुछेपछि अन्डा झिक्छौँ र त्यो अन्डामाथि हामी भालेको मिल्ट पनि त्यसैमा राख्छौँ र त्यसलाई मजाले प्वाखले हामीले बिस्तारै बिस्तारै त्यसलाई चाहिँ मिसाउँछौँ। मिक्सिङ भइसकेपछि त्यसमा थोरै पहिला पानी हाल्छौँ, फेरि मिक्सिङ गर्छौँ र लास्टमा चाहिँ केही बेरपछि हामीले बिस्तारै 2-3 पटक, 4 पटक, 5 पटक सफा पानीले त्यसलाई धुने गर्छौँ। त्यो धोएपछि के हुन्छ भने बिस्तारै अन्डा सोयल हुँदै जान्छ, फुल्दै जान्छ र हार्ड हुँदै जान्छन्। र त्यो हार्ड भएको अन्डालाई हामीले जब भइहाल्छन्, फुलिहाल्छन्, पहिलाको सानो अन्डा हुन्छ, पछि हेर्नुहुन्छ भने 50 देखि 60% त्यो फुलेको हुन्छ अन्डा र हार्ड भइसक्यो। त्यो अन्डालाई हामीले बिस्तारै इन्क्युबेसन ट्याङ्क हुन्छ हाम्रो गोलो, त्यसमा चाहिँ हामी सार्छौँ र पानीको फ्लो त्यहाँ बिस्तारै मेन्टेन गरी आउँछ, अन्डा घुमिआउँछ र त्यसको अन्डा घुमेको 24 देखि चाहिँ भनौँ नि 26 घन्टामा टेम्परेचर लगभग चाहिँ यो बेलाको चाहिँ हामी मान्यो भने पानीको टेम्परेचर 26 डिग्री, 25 देखि 26 डिग्री सेन्टिग्रेड छ। कहिले यो ग्रास कापको गर्दाखेरि त 24 देखि नै सुरुवात भइहाल्छन्, 23-24मै सुरुवात भइहाल्छन्। बिगहेड कार्पको अलिकता 24 देखि माथि 26सम्म, त्योभन्दा बढी टेम्परेचरमा त खासै यसको ब्रिडिङ पछि पनि हुँदैन। त्यस अनुसारले चाहिँ त्यो अन्डा इन्क्युबेसन ट्याङ्कमा राखेपछि 24 देखि 26 घन्टामा त्यो अन्डाबाट ह्याचलिङहरू चाहिँ निस्किन थाल्छन् र त्यो ह्याचलिङलाई चाहिँ केही दिन त्यहाँनिर त्यो बिस्तारै चाहिँ त्यो सुरुमा दाना खाँदैन, केही पनि खाँदैन र त्यो चाहिँ मुभमेन्ट माथिदेखि तल मुभमेन्ट गर्न सक्ने भएपछि हामीले अन्डाको पहेँलो भाग र मिसिएर बिस्तारै खुवाउँछौँ र बिस्तारै जब त्यो 4-5 दिनको हार्डनी कालो कालो रङको भइहाल्छ, त्यसपछि बल्ल हामीले त्यो ह्याचलिङलाई नर्सरी ट्याङ्कमा सार्ने गर्छौँ। यो बिगहेड कार्प र ग्रास कार्पमा फरकका कुरा के छन् भने यसमा चाहिँ सिजनको पनि थोरै फरक छन् हैन। यो सुरुमा ग्रास कार्प हुने हो, एउटा टेम्परेचर भनौँ नि, र त्यसको पनि फेकन्डिटीको हिसाबले चाहिँ पनि तपाईँको ग्रास कार्पको अलि बढी छन्, तर धेरै छैन बढी हैन। र फेकन्डिटी भन्नाले हामीले जुन एउटा माउ 1 केजी माउबाट जति अन्डा चाहिँ अन्डा आउँछ नि, त्यसलाई चाहिँ हामी फेकन्डिटी भन्छौँ। जेनरली यिनीहरूको रेन्ज चाहिँ यसो रेन्जमा दिएका छन्। हामीले 60 देखि 80 हजार चाहिँ अन्डा चाहिँ हामी जेनरली 50 देखि 60 हजार अथवा 60 देखि 80 हजार दुईटाको अलग अलग यसरी चाहिँ हामीले त्यसबाट अन्डाबाट 1 केजीको माउबाट त्यति अन्डा हामी प्राप्त गर्न सक्छौँ।
1 किलोग्राम तौल भएको एउटा पोथी माछाले एक पटकमा 60 देखि 80 हजार सङ्ख्यामा अन्डा दिन्छ। तौलको बढोत्तरी अनुसार अन्डाको सङ्ख्या बढ्छ। उत्पादन हुने भुरा माछाको सङ्ख्याको निर्धारण माउ माछाको तौलको आधारमा हुन्छ।
यो माछाहरूको प्रजनन र माछाहरूले गर्ने कुराहरूमा यसमा चाहिँ एउटा चाहिँ फेकन्डिटीका कुरा पनि आउँछन् भन्नाले कति चाहिँ अन्डा चाहिँ 1 केजीको माउमा हुन सक्छ। यसमा हामीले कुरा गर्दाखेरि कमन कापहरू त धेरै हुन्छन्, रोहु नैनी पनि धेरै हुन्छन्। तिनीहरूको सङ्ख्या हेर्नुभयो भने रोहु नैनीहरूमा लगभग 1.5 लाखदेखि 2.5 लाखसम्म चाहिँ अन्डा एउटा 1 केजी माउबाट हुन सक्छ। तर हाम्रो बिगहेड कार्प ग्रास कार्पको रेसियो त्यो छैन। त्यो रेसियो भनेको यसको म्याक्सिमम् 60 देखि 80 हजारसम्मको मात्र हुन्छन्। यसले गर्दाखेरि यो 1 केजी माउबाट कति अन्डा प्राप्त हुन सक्छ र त्यसबाट नै बच्चा निस्किने हो। त्यस अनुसारले चाहिँ हामी क्यालकुलेसन गर्छौँ कि एउटा माउबाट कति चाहिँ अन्डा निस्कन सक्छ र त्यो अन्डाको भार चाहिँ हामीलाई थाहा हुन्छ। फर इक्जाम्पल हामीले त सुरुमै माउ ल्याएर त त्यसको तौल लिन्छौँ, तौलबाट थाहा हुन्छ 3 केजीका माउ छन् भन्ने कुराहरू चाहिँ। अब 3 केजीका माउ छ भने त्यसबाट अन्डा यति आउँछ भनेपछि त्यो अन्डाको सङ्ख्या हाम्रो लोडिङ भन्नाले ह्याचिङ जुन गर्ने चाहिँ हाम्रो इन्क्युबेसन ट्याङ्क छ त्यहाँ सार्दाखेरि हामीलाई थाहा हुन्छ कि कति चाहिँ सार्ने भन्ने कुरा, त्यसले कति लोड लिन्छ, त्यो यी सबैको क्यालकुलेसन हामी चाहिँ त्यसको अन्डाको भारको हिसाबले गर्छौँ र त्यसबाट आएका ह्याचलिङ कति हुन सक्छ भन्ने अनुमानित हामी गर्न सक्छौँ। र यसरी चाहिँ अनुमानित गरेर बल्ल चाहिँ हामीलाई थाहा हुन्छ कि यति लाख ह्याचलिङ आउँछ र यसलाई चाहिँ कति अन्डा खुवाउने पछि र कति सार्ने कुराको यी सबै कुराहरू थाहा हुन्छ।
कतिपय कृषकहरूले भुरा उत्पादन व्यवसाय पनि सञ्चालन गरेका हुन्छन्। भुरा उत्पादनका लागि माउ माछाको आहाराको उचित व्यवस्थापन सँगसँगै प्रजनन प्रक्रिया सञ्चालन गर्दा माछालाई चोटपटक नलाग्ने गरी गर्नुपर्छ। राम्रो गुणस्तरको भुरा उत्पादनका लागि सकेसम्म अर्को फार्मको माउ माछा प्रयोग गर्नुपर्छ।
एउटा किसानहरूलाई जानकारी हुनुपर्ने कुरामा म के भन्न चाहन्छु भने हामीलाई माउ व्यवस्थापन सबभन्दा जरुरी कुरो। माउ व्यवस्थापन हामीले एकदम राम्ररी गर्नुपर्छ। हामीले थोरै माउ पाल्ने तर राम्ररी पाल्ने, त्यसलाई दाना मजाले खुवाउने, भएका कुराहरू जुन प्रोटिन फिडहरू छ त्यो मजाले खुवाउने, जात अनुसारको फरक अनुसारको दाना मजाले खुवाउने, ग्रास कापलाई चाहिँ तपाईँको 100% बडी वेटको हिसाबले त्यसलाई जुन दाना मैले घाँसहरू खुवाउन भनेका छौँ, त्यस्तै गरी चाहिँ ग्रास कापको 3 महिनादेखि पाल्ने कुरामा पनि हामीले बढीभन्दा बढी ध्यान दिनुपर्छ। हामीले स्प्राउटेड भन्छौँ, भन्नाले उमारेको जब्बै गहुँ, मकै र भटमास त्यो सधैँ दिइराख्नुपर्छ। होइन भने त्यसको चाहिँ अहिलेसम्म फेलुअर जुन किसान हुन्छ नि त्यो दाना मजाले नखुवाएर नै उसको चाहिँ राम्रो चाहिँ ब्रिडिङको सिजनमा राम्रो पर्फर्मेन्स चाहिँ हुँदैन। र यसमा अर्को कुरो के छ भने माउ सेलेक्सन चाहिँ हाम्रो राम्रो हुनुपर्छ। जुन सुरुमै चाहिँ माउ सेलेक्सन गर्दाखेरि एकदममा सर्लक्क बढी भएका, केही पनि त्यसमा चाहिँ डिफर्मिटीहरू नभएका, होइन, माउहरू चाहिँ एकदम राम्रा मतलब जेनेटिक्स क्यारेक्टर भएका त्यस्ता कुराहरूलाई हामी सेलेक्सन गर्नुपर्छ। र इनब्रिडिङ भन्नाले हाम्रो फार्महरूमा चाहिँ जुन माउहरू छ त्यो एक्सचेन्ज गरिराख्नुपर्छ। अर्को फार्मको ठाउँबाट ल्याएका माउहरू आफ्नोमा ल्याएर त्यसरी गरियो भने बल्ल इनब्रिडिङ हुँदैन, नत्र भने हाम्रो चाहिँ इनब्रिडिङ पनि धेरै हुन्छन्, जसले गर्दाखेरि बच्चा कम असल निस्किन्छ र त्यो बच्चा कम असल निस्केको कुरा चाहिँ बाहिर किसान कहाँ गएर त्यसको हुर्किने सम्भावना कम हुन्छ। त्यसकारण हामीले माउ व्यवस्थापनमा एउटा के गर्नुपर्छ भने कहाँबाट माउ ल्याउने, राम्रा कहाँका माउहरू छन्, सर्लक्क भएका माउहरू चाहिँ छ कि छैन, त्यो चाहिँ हामी ब्रिडिङ गर्नुभन्दा 3 महिना अगाडि नै राम्रा माउहरू सेलेक्सन गरेर बल्ल त्यसलाई हुर्काउनुपर्छ। दोस्रो कुरो हामीले जेनरली के गर्छौँ भने कमसेकम 2 देखि 3 वर्ष 3 देखि 4 वर्ष पुरानो माउहरूलाई चाहिँ राख्नुपर्छ, नत्र भने कोही कोही चाहिँ एकदमै कम उमेरका माउ पनि अपरिपक्व माउहरू पनि ब्रिडिङमा लान्छन्। यसले गर्दाखेरि यो प्रजनन गर्ने कुरामा चाहिँ हामीले सुरुवातको माउ व्यवस्थापनदेखि लिएर र यहाँ के भन्छ हार्मोनहरू राम्रो सेलेक्सन गरेर हार्मोनहरूको डोज जुन छ नि त्यसलाई चाहिँ एकदम राम्ररी दिएर र इन्क्युबेसन ट्याङ्कसम्मका कुराहरू सबै ख्याल गर्नुपर्छ। एउटा कम्पोनेन्ट मात्र भएर सक्सेस हुँदैन। हामीले सक्सेस चाहिँ यदि गर्नु छ भने हामीले सुरुवातको माउ व्यवस्थापन राम्रो गर्नु पर्यो, त्यसपछि बल्ल गएर हाम्रो ब्रिडिङ पनि राम्रो पर्फर्मेन्स छ। धेरैजसो कस्तो हुन्छ भने यो ऋतुको चक्रलाई पनि चाहिँ नबुझेर र त्यसको सुरुदेखि चाहिँ माउ व्यवस्थापन नगरेर हाम्रो ब्रिडिङहरू असफल भएका, माउको व्यवस्थापन राम्रो गरिएन भने माउहरू चाहिँ ब्रिडिङपछि धेरै मरेका, ह्यान्डलिङ स्ट्रेसका कुराहरू छ नि, जस्तै माउ हामीले तान्दाखेरि त्यसलाई ह्यामकमा लाने, त्यसलाई बिस्तारै चाहिँ त्यसलाई ट्रिटमेन्टहरू गर्ने, फेरि ब्रिडिङ भएपछि बिस्तारै ल्याएर त्यसलाई अलिकता राम्रो वातावरणमा राख्ने, होइन, त्यो कुराहरू गरिएन भने धेरैसो कहिलेकाहीँ मिसह्यान्डलिङ गर्दा माउहरू पनि मर्ने सम्भावना धेरै हुन्छन्। त्यसकारण यो कुराहरू पनि एकदम ख्याल गर्नुपर्छ।
नेपालमा वर्षेनी 1,25,000 मेट्रिक टन माछा उत्पादन हुन्छ। यसको 82% हिस्सा पोखरीहरूमा उत्पादन हुन्छ। बाँकी अंश नदी तलाउहरूबाट समातिने माछाको छ।